योगेश सरसँग त म धेरै पुरानो भेटघाट हो। अब मेरै छिमेकी हुनुहुन्छ, उहाँको छिमेकी म, मेरो छिमेकी उहाँ होइन। त्यसै पनि पहिलादेखि अब उहाँको त मैले नकल गर्न सिकिरहेको थिएँ। उहाँले चाहिँ के भन्नुहुन्छ भने अघि भर्खरै मात्रै भरतजी कार खै कार, अनि ड्राइभर राख्ने कि आफै कुदाउने के गर्ने, पर्यटन पर्यटन भन्दै हुनुहुन्छ, मैले गर्ने सकेको गरिरहेको छु, तपाईँहरू फोकस अलिकति झकझक्याउनु, नेताहरूलाई झकझक्याउनै पर्छ नि पछाडिबाट।
जितेर भरत दाइले हामीलाई यहाँ लिएर आएको चाहिँ मेरो यति धेरै पावर छ है भनेर रहेछ। अहिले यहाँ किन आइयो जस्तो भइरहेछ। यहाँ आइसकेपछि र यहाँको यो एकता देखेर चाहिँ भरतमणिले किन जित्यो जस्तो लागेन।
अन्त नेपाल मेरो फर्स्ट टाइम थियो, फर्स्टमा एकदमै अतालिरहेको थियो होला, नेपाल कस्तो होला के होला होइन, के हुन्छ मारिपाल्छ कि खालको होइन।
अब त्यसै गरी कमेडी च्याम्पियनको विनर भरतमणि पौडेल। म एकचोटि यो पढेर सुनाउँछु। हाम्रो मायाको चिनो छ यहाँ, अलिक यतै आउनुहोस्। ओके, मैले यहाँलाई देखाएँ यो एउटा चाहिँ पाथिभरा जो आस्थाको हाम्रो मात्रै, हाम्रो मैले ताप्लेजुङको मात्रै होइन, देश विदेशका पनि सबै चाहिँ आस्थाको केन्द्र पाथिभराको हामीले फोटो राखेका छौँ। र यहाँ कमेडी च्याम्पियन सिजन 2 को फर्स्ट रनर अप बन्नुभएकोमा तपाईँ श्री विक्की अग्रवाललाई हार्दिक बधाई। साथै तपाईँको सफलतासँगै नेपाली हास्य कलाकारिता विधामा नयाँ र सशक्त पुस्ताको उदय भएकोमा समस्त ताप्लेजुङवासी खुसी व्यक्त गर्दछौँ। आगामी दिन शुभ रहून्, सफल रहून्। योगेश भट्टराई, प्रतिनिधि सभा सदस्य, ताप्लेजुङ, मिति 2078 असोज 6 गते बुधबार। यहाँहरूलाई फेरि पनि धन्यवाद। यो चाहिँ हामीले मैले अघि पनि भने यो एउटा पुरस्कार हो, प्रोत्साहन पुरस्कार हो खास गरिकन। त्यही भएर हामीले भन्यौँ उहाँले जितेर होइन, उहाँले बाई the way उहाँले चाहिँ लुज गराए भए पनि उहाँलाई हामीले प्रोत्साहन स्वरूप यो पुरस्कार उपलब्ध गराउँथ्यौँ। त्यो मैले स्पष्ट पार्न चाहेँ। र अब चाहिँ हामी लगभग लगभग हाम्रो तिनजना चाहिँ आजको प्रमुख व्यक्तित्व त हुँदै हुनुहुन्छ। त्यसपछि मान्यज्यूले आफ्नो केही भनाइ राखेपछि हामी कार्यक्रम समापन गर्नेछौँ। र म आफ्नो भनाइहरू राखिदिनको निम्ति म सन्तोषजीलाई अनुरोध गरेँ, किनभने मलाई गोर्खा असाध्यै धेरै मनपर्छ, म गोर्खाबाटै सुरु गर्न चाहन्छु, त्यसको इतिहास पनि छ। म सन्तोषजीलाई आफ्नो भनाइ राखिदिन अनुरोध पनि गर्न चाहन्छु, प्लिज।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सरलाई। आज उपस्थित हुनुभएको प्रमुख अतिथिज्यू हाम्रो पूर्व मन्त्री माननीय योगेश भट्टराईज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण माननीयज्यू, अब हाम्रो सहयोगी मनहरू सम्पूर्ण माननीयज्यू हुनुहुन्छ होइन। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज कमेडी च्याम्पियन सिजन 2 का विजेतालाई सम्मान कार्यक्रम आयोजक भरतमणि सहयोग समिति काठमाडौँ। यहाँ आइसकेपछि र यहाँको यो एकता देखेर चाहिँ भरतमणिले किन जित्यो जस्तो लागेन। हामीलाई पनि सहयोग गरिदिनु भयो होला, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। कमेडी च्याम्पियन हामीले मात्र अथवा भरत दाइले मात्र जित्नु भयो होइन, हामी सबैले जितेको हो, तर ट्रफी भरत दाइले लैजानु भयो। अब यसमा खुसी हुने कि दुखी हुने थाहा छैन, तर पनि यहाँको सहयोग एकता देख्दाखेरि ताप्लेजुङमा अब धेरै भरतमणि जन्मिन्छन् जस्तो लाग्छ मलाई। एउटा रोपिसकेको प्रतिभा हुर्किन नसकेको अवस्थामा हुर्काएर फलाएर अहिले यो अवस्थामा पुग्दाखेरिमा यो फलले धेरैलाई नै प्रोत्साहन गर्छ जस्तो लाग्छ मलाई।
कमेडी च्याम्पियन जितेर भरत दाईले हामीलाई यहाँ लिएर आएको चाहिँ मेरो यति धेरै पावर छ है भनेर रहेछ। अहिले यहाँ किन आइयो जस्तो भइरहेछ। सायद त्यसै जित्नु भएको होइन, उहाँको आफ्नो प्रतिभा थियो। र मलाई लाग्छ यहाँ आइसकेपछि यो भरत दाईको जित होइन, यो सम्पूर्ण तपाईँहरूको जित हो जस्तो लाग्छ मलाई। र यो देखेर अब ताप्लेजुङबाट प्रतिभाहरू अस्ताउनु पर्दैन होला। ताप्लेजुङमा अब स्वागत पनि गरिदिनु भएको छ, सायद अब जानै पर्छ। दिदीहरू बहिनीहरू सबैजना आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एकताले अझै धेरै कलाकार जन्माओस् भनेर म यहाँबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
अघि नै हाम्रो साथीहरूले भन्नुभयो नि, वास्तवमा पक्कै पनि तपाईँहरू सबैको जित हो, हाम्रै जित हो। अघि भन्नुभयो, वास्तवमा अघि हाम्रो पासाङ मान्य पासाङले भन्नुभएको थियो नि, अब भरतले जितिसक्यो होइन, भरतले जितेपछि अब चाहिँ नि विक्कीजी अथवा सन्तोषजी चाहिँ अब प्रतिस्पर्धामा अथवा अरू कतै कहीँ हुँदाखेरि फेरि हामी त्यति बेला अघि पनि भन्नुभयो हामी यस्तै समिति बनाएर तपाईँलाई सहयोग गर्छौँ। वास्तवमा किन तपाईँहरू त हाम्रै मान्छे हो होइन, हामीसँग आइसक्नुभयो, मन पनि बाँधिसक्यो, भौतिक रूपमा पनि हामीसँगै भयौँ। अब हामीसँग फोटोहरू हुन्छ, भिडियोहरू हुन्छ, अनि विक्कीजी पनि हाम्रै मान्छे, सन्तोषजी पनि हाम्रै मान्छे हो। त्यस अर्थमा पनि हामीले बुझेका छौँ।
अल the media houses अन्त योगेश सरलाई मैले जहिले फेसबुकमा मात्रै देखेर आइरहेको, तर आज भरतले गर्दाखेरि यसरी फेस टु फेस भेट्ने पनि अवसर पाएँ। अन्त मलाई यहाँ गेस्ट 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 होइन, गेस्ट बाहिर आयो, गेस्ट बाहिर आयो, तर मलाई नेपाल आउँदा चाहिँ गेस्ट भएको जस्तो फिल भएन कि, मलाई घरमै आएको जस्तो फिल भयो है। अन्त नेपाल मेरो फर्स्ट टाइम थियो, फर्स्टमा एकदमै अतालिरहेको थियो ला नेपाल कस्तो होला के होला होइन, के हुन्छ मारी पाल्छ कि खालको होइन, तर एकदमै घर जस्तो फिलिङ भयो होइन। अन्त यहाँ 3जना विजेता लेखेको छ, तर भरतमणिले 25 लाख पनि पायो, यो 9 लाख पनि पायो, गाडी पनि छ होइन, हाम्रो भएको पैसा पनि गइसक्यो हो। तर के भन्न चाहन्छु भने भरतमणिले कोठा खोज्दै थियो, अब कोठा खोज्दै थियो, म कोठा सर्नु पऱ्यो भने अब तिमीले आफ्नो कोठा बनाउनु सक्छौ क्या हो। सो यही भन्दै म सबैजनालाई यहाँ आउनु र मिडिया हाउसेसको थ्रुबाट म भन्न चाहन्छु कि सबै नेपाली जतिजनाले मलाई एउटा सिङ्गल भोट पनि गरिदिनु भयो, सबैजनालाई thank you भन्न चाहन्छु। र भरतमणि कस्तो टाइम आयो, भरतमणि जिताउ अभियानलाई thank you भन्न चाहन्छु भन्नु परिरहेको छ क्या। भरतमणि जिताउ अभियानलाई पनि म thank you भन्न चाहन्छु होइन कि हामीलाई यसरी बोलाएर सहयोग गरिदिनु भयो होइन। अन्त त्यही भन्दै thank you भन्न चाहन्छु last time, thank you so much.
भतिज होइन, हाम्रो भतिज, हाम्रो भाइ, हाम्रो छोरो होइन, हाम्रो भान्जा भरतमणि पौडेललाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। भरतमणि सहयोग समितिका नेतृत्वकर्ता आदरणीय माननीय हाम्रो मेरो मात्रै होइन ताप्लेजुङवासीको नेतृत्वकर्ता माननीय योगेश भट्टराईज्यू, पासाङ शेर्पा, जिगडोल लामा, रेडियो तमरका अध्यक्ष रमेश बराल, कार्यक्रमका संयोजक पिताम्बर सिग्देल, ताप्लेजुङ समाज नेपालका प्रतिनिधिहरू यो अग्नि सर देखिरहेको छु, शिव सर, उद्योग वाणिज्य सङ्घका सर तारा घिमिरे सर, ताप्लेजुङ समाज नेपालका अध्यक्ष सर, र यो हामीलाई यति राम्रो वातावरण मिलाइदिनु भएको यो हल उपलब्ध गराइदिनु हुने अशोक प्याजी सर र तपाईँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र जिल्लाबाट जुनसुकै ठाउँबाट विभिन्न माध्यमबाट मेरो लागि खटिदिनु हुने र मलाई भोट गरेर जिताइदिनु हुने तपाईँ सम्पूर्ण सहयोगी मनहरूप्रति आभार प्रकट गर्न चाहन्छु। खासै भन्नुपर्ने त कुरा केही छैन, तर मलाई जसरी सहयोग गरिराख्नु भएको छ आगामी दिनमा पनि ताप्लेजुङका अरू प्रतिभाहरूलाई यसरी नै सहयोग गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। किनभने योगेश सरले गर्दाखेरि सायदै सबै अलिकति जुझारु हुनुभएको हो र योगेश सरले जस्तै गरेर अरूले पनि सहयोग गरिदिनु पर्छ। किनभने म ताप्लेजुङ्गे भएको नाताले पनि तपाईँहरूलाई मैले यति भन्न पाउँछु होला कि योगेश सर मात्रै होइन, ताप्लेजुङको हरेक व्यक्तिहरू योगेश सर हो।
त्यस कारणले अब आउँदो दिनहरूमा पनि सबैजनाले हातेमालो गरेर यसै गरी अरूलाई, अरू प्रतिभालाई, प्रतिभाको क्षेत्रमा मात्रै नभएर अरू सहयोग गर्ने काममा एकजुट भइदिनु हुन यस स्टेजबाट म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र विदेशबाट एकदमै धेरै सहयोग गर्नुभयो। म मिडियाको थ्रुबाट पनि किन के भन्न चाहन्छु भने यस्तो पेन्डेमिकको समयमा पनि मेरो लागि ड्युटी छोडी छोडी विभिन्न खाडी मुलुक मात्रै नभई अरू देशहरूबाट पनि एकदमै धेरै सहयोग गरिदिनु भएको छ। भोटको लागि अपिल गरिदिनु मात्रै भएन, उहाँहरूले भोटको लागि आफ्नो कमाइको खर्च काटेर पनि भोट गरिदिनु भएको छ। त्यसको लागि उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। साँच्चै नै अब सन्तोष र विकी दाईले भनेको जस्तै देख्यौ साथी हो, ताप्लेजुङको छाती ठुलो छ, ताप्लेजुङके पावर हो यो चाहिँ। विकी दाई र सन्तोषलाई यसरी सम्मान गरिदिनु भएको छ, हामीले सम्मान गर्ने मौका पायौँ, एकदमै खुसी लागेको छ। म त सम्मान गरे पनि नगरे पनि ताप्लेजुङ्गे नै हो, घरको मान्छे घरकै हुन्छ। तर छिमेकी जिल्ला अनि विदेशी जिल्ला, छिमेकी विदेशी जिल्ला सिक्किमबाट दाई आउनुभएको छ। एउटा अब तपाईँलाई मार्छ कि क्या हो भन्ने जस्तो थियो होला, थाहा पाउनु पनि कति धेरै माया गर्नुहुन्छ यहाँ होइन। त्यो भएर यो माया चाहिँ फेरि आज मात्रै होइन दाइ, यो माया चाहिँ हाम्रो ताप्लेजुङ्गे मात्रै नभई नेपालले सधैँ तपाईँलाई गर्छ, सधैँ सम्मान गर्छ दाइलाई। र फेरि पनि म के भन्न चाहन्छु भने आजको दिनसम्म आइपुग्दाखेरि मेरो एउटा भर्खर एउटा 0 पोइन्ट मात्रै सुरु भएको छ। अब आगामी यात्रा मैले कसरी गर्छु भन्ने कुरामा तपाईँहरूको ठुलो भूमिका रहन्छ। कमेडी गरिरहँदाखेरि अहिलेसम्म जति जे सिकियो त्यो चाहिँ एउटा बेसिक लेभलको मात्रै सिकेको अनुभूति गरेको छु। यो किनभने प्रतिस्पर्धा थियो, धेरै समय हुँदैन थियो, साथीहरूसँग फाइट गर्नु पर्थ्यो। मेरो साथीहरू पनि फाइट गर्ने साथीहरू अहिले त मेरो आत्मीय मित्रहरू भइसक्नु भएको छ। तर हाम्रो स्टेजमा मात्रै फाइट थियो, बाहिर हामी एकदमै धेरै मिल्ने साथीहरू थियौँ। हामी कहिलेकाहीँ अन्दाज पनि गर्थ्यौँ च्याम्पियनको सेट बाहिर हामी तिनजना पुगिन्छ होला है, पुग्नुपर्छ होला है भनेर हामी खुसु खुसु पनि कुरा गर्थ्यौँ होइन। अब जितिसक्यो, भइसक्यो, अब त भन्दा पनि हुन्छ नि अरूलाई के होइन। अनि र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म आफूले धन्यवाद कसरी व्यक्त गरौँ मलाई थाहा छैन, तर आगामी दिनमा तपाईँहरूले मलाई अबको कमेडी यस्तो गर्नुपर्छ भनेर खबरदारी गर्नुहोला। किनभने दर्शकले जति कमेडी बुझेको हुन्छ, हामी प्रतिस्पर्धीहरूले त्यति कमेडी बुझेको हुँदैन। हामीलाई हाम्रो भोगाइ मात्रै थाहा हुन्छ, हामीले जानेको कुरा मात्रै थाहा हुन्छ। तपाईँहरूले चाहिँ हामीबाट के चाहनुहुन्छ त्यो कुरा हामीलाई भनिदिनु भयो भने तपाईँहरूको निर्देशन अनुसार हामीलाई चल्न सजिलो हुन्छ। त्यसकारण मैले यही ठाउँमा अस्ति प्रोग्राम गर्दै गर्दाखेरि के भनेको थिएँ भने म चाहिँ मेरो कमेडीको माध्यमबाट पर्यटन प्रवर्धनको लागि केही कन्टेन्ट लेख्न सक्छु अथवा चाहन्छु, त्यो गर्छु। र आज पनि मैले जितेँ, तर म आज पनि त्यही नै भन्छु कि म मेरो कमेडीमा खासमा मैले च्याम्पियनकै स्टेजमा पनि धेरैचोटि ताप्लेजुङको नाम लिएको छु, ताप्लेजुङका ठाउँहरूको नाम लिएको छु, ताप्लेजुङको लिम्बू जातिको पहिचानको कुरा गरेको छु होइन, त्यहाँको महत्त्व, धार्मिक विषयसँग जोडिएको महत्त्वको सिलाम साक्माको विषयमा म कुरा गरेको छु। फेरि पनि अरू जाति, अरू ठाउँ होइन, पर्यटन क्षेत्रलाई अलिकति प्रवर्धन गर्नको निम्ति के गर्न सकिन्छ, माननीय योगेश भट्टराईज्यू मन्त्री हुँदाखेरि उहाँले धेरै प्रचार गर्नुभएको थियो। अब फेरि पनि उहाँले गर्नुहुन्छ। मलाई आशा छ हाम्रो जिल्लालाई धेरैभन्दा धेरै पर्यटक भित्राउने एउटा गन्तव्य स्थल बनाउनुहुन्छ भन्ने कुरामा पनि ढुक्क छु। म मेरो हिसाबमा लाग्छु, उहाँहरू सरहरूले आफ्नो हिसाबमा लागिराख्नु भएको छ, लागिरहनु हुनेछ भन्ने पनि म विश्वास लिन चाहन्छु। र तपाईँ सम्पूर्णलाई आज चाहिँ यो सम्मान कार्यक्रम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। खासमा मलाई भन्दा पनि विकी दाई र सन्तोषलाई सम्मान गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै नै खुसी लागेको छ। म उहाँहरूलाई सम्मान गर्दा नै मेरो छाती फुलेको छ, किनभने अगाडिदेखि ताप्लेजुङ्गे ताप्लेजुङ्गे भनिरहेको, अनि जसलाई पनि मैले भोट गरिदिनु न प्लिज भन्दा योगेश भट्टराई हुनुहुन्छ ताप्लेजुङबाट जितिहाल्छौ नि भन्दै हुन्थ्यो। अब भरे हारेको भए त के हुन्थ्यो थाहा छैन होइन, अब त अहिले त जित्यो, अनि अब त देख्यौ नि भन्न त पाइयो, यति चाहिँ पाइयो। त्यस कारणले यसरी नै मलाई जसरी सहयोग गर्नुभएको छ, सहयोगी मनहरूप्रति साँच्चै नै खुसी लागेको छ। आगामी दिनमा तपाईँहरूकै सल्लाह सुझाव प्रतिक्रियाको खाँचो छ। म तपाईँहरूले निर्देशन गर्नुभयो भने मात्रै कमेडीमा अगाडि बढ्न सक्छु भन्दै मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
अब भरतलाई यति मात्रै भनेर जाने छुट छैन नि होइन। अब के छ भन्दाखेरि भरतले के गर्छ, पहिलादेखि नै हो नि होइन, हामीलाई थाहा छ भरत चाहिँ नयाँ नयाँ काम गर्छ क्या, उसको अरू धेरै त विधा छ, क्यारिकेचरमा त उसको अब्बलै छ। अब हाम्रो चाहिँ नि माननीय मन्त्रीज्यू मन्ज्यू चाहिँ योगेश भट्टराईजी नै हुनुहुन्छ होइन। भरतले त्यो चाहिँ मञ्चमा धेरै पटक चाहिँ उहाँ मान्यज्यूको चाहिँ क्यारिकेचर गरेको छ होइन, टिकटकतिर, फेसबुकतिर होइन, युट्युबतिर भाइरल भएको छ। हाम्रो साथीहरू पनि हुनुहुन्छ, भरत त्यहाँ बोलिराख्दा दाइ त्यहाँ हुनुहुन्छ होइन, दाइको हावभाव हेर्न पनि रमाइलो हुन्छ होला। त्यस कारणले म भरतलाई धेरैचोटि दाइले चाहिँ भरत बिरामी भएर कोभिडले चाहिँ सुतिराख्दा दाइले साँच्चीकै फोन गर्नुभयो, के छ प्रतिस्पर्धा कस्तो भइरहेछ भनेर सोध्नुभयो, कहाँ बस्दैछौ, बस्ने ठाउँ के छ, खानेकुराहरू के कसो छ भनेर सोध्नुभयो, धेरैचोटि सोध्नु भएको छ। भरत दाइले कसरी फोन गर्नुभयो, के के भन्नुभयो, यो त नभनिकन जानै पाइँदैन।
सुरुमा चाहिँ मलाई खासमा म जसको क्यारिकेचर गर्छु उहाँहरूको छेउमा पुग्यो भने आफैलाई त्यसै हाँस उठ्छ होइन। अस्ति भर्खरै मलाई गोकुल प्रसाद बास्कोटाले फोन गर्नुभएको थियो। अनि त्यहाँदेखि भरतजी मलाई चिन्नुभयो, म गोकुल प्रसाद बास्कोटा भन्नुभयो। हाँस उठिहाल्यो मलाई, अब होइन चिनिहाल्छु नि म त, किन चिन्दिनँ अनि। अनि तपाईँले त मलाई दरै उडाउनु भयो होइन, ल ठिक छ ठिक छ भन्नुभयो। तपाईँलाई भेट्न मन छ भनेको, म त यहीँनिर बस्छु, तपाईँ कहाँ बस्नुहुन्छ भन्न पनि मिल्दैन होला भन्नुभयो होइन। सबै कुरा त तपाईँले पोजिटिभै लिइदिनु भएको रहेछ, नेगेटिभ लिएर गर्नु के भन्नुभयो। त्यस्तै योगेश सरसँग त म धेरै पुरानो भेटघाट हो, अब मेरै छिमेकी हुनुहुन्छ, उहाँको छिमेकी म, मेरो छिमेकी उहाँ होइन। त्यसै पनि पहिलादेखि अब उहाँको त मैले नकल गर्न सिकिरहेको थिएँ। उहाँले चाहिँ के भन्नुहुन्छ भने अघि भर्खरै मात्रै भरतजी कार खै कार, अनि ड्राइभर राख्ने कि आफै कुदाउने के गर्ने, पर्यटन पर्यटन भन्दै हुनुहुन्छ, मैले गर्ने सकेको गरिरहेको छु, तपाईँहरू फोकस अलिकति झकझक्याउनु, नेताहरूलाई झकझक्याउनै पर्छ नि पछाडिबाट। कहिलेकाहीँ चाहिँ बिर्सिन्छौँ हामी, तर फेरि सम्झाउनु भयो भने सम्झिहाल्छौँ, कामलाई निरन्तरता दिइहाल्छौँ। त्यसकारण हाम्रो क्षेत्रमा भएका पर्यटकीय स्थलहरूलाई कसरी अगाडि लानुपर्छ। तपाईँ सानो हुनुहुन्छ तर पनि सानो मान्छेहरूको म धेरै भावना बुझ्छु, धेरै कुरा सुन्ने भएर पनि तपाईँहरूले भनिराख्नुपर्छ, मलाई झकझकाइराख्नुपर्छ। हुन त म नझकझकाउँदा पनि गरि नै राख्ने मान्छे हो, तर यसो सम्झ्यो भन्ने हुन्छ नि मलाई पनि भन्नुहुन्छ। Thank you so much.